कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
यसो गरेपछि आज यत्र भोलि यत्र, आह अर्ग्यानिक तरकारी।
बुढा फेरि पनि ल्याए।
जाऊ न, अरू पनि बत्तीलाई बत्तीलाई सबै टिपेर लिएर आऊ।
अरू त यत्रै बोतीले खाने के टिप्ने हो र, भोलि ठुलो भएपछि लाने होला नि।
चोरेर लाने मान्छेले पनि के बत्तीला सोतीला हो। उताबाट तरकारी आएन, यिनी ककरी मकरी बत्तीलाई सिधै टिप्ने, मिलाउने, यत्र बनाउने, डबल नाफा भयो।
है त्यस्तो गर्न हुन्छ? अर्ग्यानिक भनेर सुइला ठुल्ठुला बनाएर बेच्ने, मान्छेले थाहा पायो भने के भन्छन्?
कसले थाहा पाउँछ र यसरी लुकाएर लगाएको सुईलाई?
यसरी अर्ग्यानिक तरकारी भन्ने अनि सुई लाएर बेच्ने, पापको डर त मान्न पर्ला नि।
पाप नसाप छिटो बरो थाप, अरू थाहा पाउँछन् फेरि। के यो अर्ग्यानिक भन्ने रातारात विषादी पऱ्यो भने ठुल्ठुलो बनाउने बेच्ने। दुध पनि शुद्ध भन्यो, अनेक थरीका पाउडर मिसाएर बेच्छन्। नेपालमा त यस्तै चलन छ के।
ल ल बुढा छिटो गरौँ।
जाऊ त बोरा लिएर छिटो।
लौ न है बुढा, ल
ल ल, यी ककरी मकरी छन् नि, सुई लगाएपछि भोलि ररक्क तनक्क तन्किन्छन्, अनि बेच्दाखेरि डबल पर्छ, नाफै नाफा।
त्यस्तो हो। ल ल ल,
ए लिले गरे के हुन्? यस्तो हाम्रो नेपालको भूमिको महत्त्व नबुझेर मान्छे विदेश गएका छन्। विदेशबाट कमाएको पैसाले विदेशबाट विषादी प्रयोग गरेर ल्याएको उत्पादन खाएका छन्। ढिलै भए पनि यो लिलेले चाहिँ बुद्धि पुऱ्याएछ।
ए होला, टोलाएर के हेरेको होला?
ओइ, यो बारीमा कति तरकारी फलेको होला भनेर हेरेको।
यत्रो मेरो तरकारी बारी देखेर आँखा लगाउला फेरि, जाऊ फर्केर।
यति धेरै तरकारी फलाछस्, यो विषादी हालेको हो कि अर्ग्यानिक हो?
के को विषादी प्रयोग गरेको हुनु र पुरा अर्ग्यानिक हो। अहिले त भाइ रासायनिक मल र कीटनाशक औषधि सरकारले पनि प्रतिबन्ध लाछ, त्यही भएर हामी त अर्ग्यानिकतिर लागेको।
लिलेका बुढाबुढी त फलफुल बेच्नतिर लाए भन्थे, कहिलेदेखि यो तरकारी खेतीतिर लाग्यौ त?
सानो तानो गरेर खासै फाइदा नहुने, त्यही भएर ठुलैतिर लगाइयो, आफै उत्पादन गर्यो, टन्न फाइदा गर्यो, त्यही भएर त यतातिर लाग्यो हामी त।
दिनमा एक दुई बोरा फल्छ, टिप्यो बेच्यो, पैसै पैसा। यी के कसो बुढा?
तोता हो।
तिमीहरू दुईजना त हल्लेर ठगेर ढाँटेर खान्थ्यौ, यस्तो राम्रो काम गर्ने प्रेरणा कसले दियो?
त्यो गरिम भएको छ,
अघि धत्रै गर्मी भयो, एकछिन शीतलमा बसेर जाऊँ न त।
केही गरे पनि हुन्न, केही हुन्छ कि भनेर फलफुलको व्यापार सुरु गरियो, त्यो पनि केही न केही भयो, सानो सानो गरेर हुँदो रहेछ। अनि के गर्ने होला अब?
ए बुढा, अस्ति नै गाउँलेहरू सबै मिलेर केही राम्रो काम गर, ऋण हालिदिउँला भनेका हुन्। जाम उठाम, गरे केही राम्रो काम गरौँला, नभए 2-4 महिना खर्च चल्छ, के भयो त?
हुन्छ हुन्छ भनेकै हुन्, दिन्छौँ भनेका हुन्, जाम विचार गरौँ।
जाम। कहाँ जाउँ? भनेकै हुन्। यही त, कहाँ जाउँ पहिला?
काजी कहाँ जाउँ?
ल जा।
आऊ। ए को हुनुहुन्छ घर? ए काजी साहब,
हो
म हो कि म
हो म भन्ने। ए लिले पो रहेछ, के कामले आएको?
हो। नमस्ते काजी साहब।
नमस्ते काजीबा।
नमस्ते। के को काजी बा हो? मैले यसो हेर्दाखेरि म आफैले बा आमै भन्ने जस्ता छौ, अहिले काजी बा।
छि काजी साहब, कस्तो रिसाउनुको भाइ, हजुर त रिसाए पनि नसुहाएको, मान्छे पनि हेर्दा बिसा बाइसे जस्तो हुनुहुन्छ। मन पनि राम्रो, मान्छे नि राम्रो को उत्पातै।
भन के कामले आएको? म केही काम विशेषले बाहिर जान लाग्छु, सायद म बाहिर हिँड्न लागेको मान्छे।
छि काजी साहब, भन्न त हुन्थ्यो, हजुरसित डर लाग्छ कि
भन के काम ल्याएको के हो?
केही सल्लाह लिन भनेर आएको के अरे।
तिमीले के दिन जाने छ र? सधैँ लिन त नि, के लिन आएको भन।
के हुनु र त्यही पैसा हो कि ठुलो काजी साहब।
पैसा लगे फिर्ता गर्न जान्दैन, के को पैसा हुन्छ र मसँग? छैन जा।
अस्ति नै त्यत्रो मान्छेको अगाडि दिन्छु भन्नुभएको थियो है,
मैले कहिले पैसा दिन्छु भने?
मन्दिरमा त्यत्रो मान्छे अगाडि भन्नुभएको थियो, सम्झिनु त।
हेर लिले, त सुध्रिन्छस् भने सानोतिनो धन्दा गर्नको लागि हामीले पनि पैसा लगानी गरिदिन्छौँ। के चाहियो पैसा? जति पैसा दिए पनि केही हुने, तिम्रो बुढो यो लिले कहिले सुध्रिने होइन। तिमीलाई हेर्दा त यसो पैसा दिउँ दिउँ जस्तो लाग्छ।
म त के भएछु र काजी साहब, उनी पनि सुध्रिन्छु भने खान दिनु के हो।
तिमीसित म बोलेर सकिनँ। कति पैसा चाहियो?
काजी साहब 50,000।
50,000। 50,000 होइन, अहिले 10,000 रुपियाँ लिएर जाऊ। 10,000 यो लौ राख, 1,000 यो मलाई खर्च।
काजी साहब, यो पैसा लगेर के गरौँ, हजुरले भनिदिनु न केही उपाय।
अहिले यो देशमा अर्ग्यानिक तरकारीको बढी माग छ। एउटा जग्गा भाडामा ल्याऊ, त्यसमा खेती गर, अर्ग्यानिक खेती उत्पादन गर अनि बिक्री वितरण गर, त्यसबाट आम्दानी हुन्छ। परिश्रम गरेको पैसा त्यो फल मिठो पनि हुन्छ। लिले तैँले पनि त्यही गर्ने, बुढाबुढी मिल्ने अनि खेतीपाती गर्ने, बजारमा लाने बेच्ने, सधैँ लख्रे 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 हिँडेर यत्रो बुढो भएर पनि केटाकेटी जस्तो व्यवहार गरेको सन्न, बुझिस्?
अर्ग्यानिक तरकारी खेती नै गर्छु काजी साहब।
बुझ्यौ तिमीले?
हुन्छ हुन्छ काजी बा, गयो है।
जाम हिँड। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल काजी बा, बाई बाई।
हिँड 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 हिँड।
ल
अलिकति आधा पारी।
आइहाल्यो ट्याक्कै कुरा। अब अच्युत दाइ। नमस्ते अच्युत दाइ।
नमस्ते, बस बस।
नमस्ते।
के भन्न आयो त दुईटा बुढाबुढी भएर?
हामीले त अर्ग्यानिक तरकारी खेती गर्ने भयौँ नि,
गर्ने भए गर नि त, केलाई सुनाउँदै हिँडेको छौ?
सबैलाई सुनाएर हिँडे उत्पादन गरेको चिज राम्रो बिक्री होला नि दाइ भनेर।
बढी गफलाउँदै हिँड्नेले काम गर्दैनन्, गरेर देखायो त्यसैले प्रचार हुन्छ।
प्रचारको लागि होइन दाइ, लगानीको लागि यसो सरसापट गरौँ कि भनेर आएको।
पैसा सैसा माग्न आएका होला, पैसा सैसा छैन जा।
केही धन्दा सुरु गर, लगानी हालिदिउँला भन्नुभएको नि त।
मैले कहाँ भने?
एकचोटि सम्झिनु त, त्यो मन्दिरमा सबैको अगाडि गरेको कुरा।
मान्छे इमान्दार भए पैसा खाँचो हुन्छ हो है।
यो 10,000 छ, लिएर जाओ, काम गर, अरू पैसा चाहिँ आवश्यक पऱ्यो भने बा फेरि आयो।
हुन्छ दाइ,
धन्यवाद है।
हुन्छ दाइ, जान्छ म दाइ।
जाऊँ जाऊँ, ल राम्रो गर, ल ल।
ल हस् दाइ।
ए शिला, हेर त अर्ग्यानिक तरकारी, आहा काइदा हो नि हो।
हजुर। ओ भाइ कति राम्रो हो न।
ऊ के त्यहाँ ढोकामा चाबी झुन्डाएको देखिनौ?
ए अँ हुन्छ हुन्छ, ल ल जाम बुढा। टिप्न पाइने भयो।
मैले दायाँ बायाँ मान्छे हेर्छु, तिमीले टिपेर ल्याएर यहाँ राख है।
हुन्छ हुन्छ, छोप्ने हुन् कि। ल ल ल, फलेको कति धेरै हुन्। ए बुढा हेर्नुहोस् त,
है। आहा अर्ग्यानिक तरकारी ल्याउ ल्याउ यहाँ राख ल्याउ।
ए बुढा कति धेरै आउँछ मेरो बा।
ल अरे बोला, हाम्रो धन्दा यसो सुरु भएको हो। यसो गरेपछि तुरुन्तै फाइदा हुन्छ। हिजो अस्तिको फाइदा हेर्छौ व्यापार। 1 2 3 4 5 6 7 8 9 10 11 12 हेर गरे के हुन्न।
ल ल, यो तरकारीको बोरा मलाई देऊ त।
यो अर्ग्यानिक हो के रे, सस्तो पाइन्न, त्यही पनि हामीले घरैबाट महँगो बेच्न भनेर राखेको तरकारी हो। ए बुढा मान्छे पावेला बेचिहालौँ के।
आज बेच्ने होइन के, यो सुई लगाएको ककरी मकरी सानो सानो बत्तीलाई छन् नि, ती भोलि बडा बडा हुन्छन् अनि भोलि डबल नाफा गर्छ, भोलि बेच्ने हो। ए भोलि क्या हो क्या हो, आजै दिउँ क्या दिने हो र।
के हो यति बेरसम्म खासा खुसु? दिने भए देऊ, नभए अन्त जान्छु।
लौ बाबु लानु सबै कुत्तै हजारमा।
हजारमा छिटो गरौँ।
अँ
ल खै बोरो ल्याऊ।
लैजाऊ लैजाऊ,
खै कति छ?
थुप्रै छ।
ल
देख्यौ कस्तो लाग्यो? पैसा कमाउनु दुःख गर्नु पर्दैन कि, आइडिया लाग्यो हुन्छ। ल हिँड जाउँ।
हो रहेछ हो रहेछ,
हामी त भाग्यमानी हो कि के के नाच्ने।
झोला त भर्यो।
घिरौला आयो, घिरौला घिरौला, ताजा ताजा अर्ग्यानिक घिरौला, आफ्नै बारीमा फलेको राम्रो छ हजुर, ल आउनुहोस्। घिरौला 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 हजुर, घिरौला आयो हजुर, घिरौला घिरौला 100 रुपियाँ किलो।
कसरी हो घिरौँला? यो त साह्रै महँगो भएन र।
महँगो त हजुर, अहिले चाहिँ इन्डियाबाट तरकारी आएको छैन, नेपालमा उत्पादन भएको, अब यही हो घरको उत्पादन। लिने भए लिनुहोस्।
ए ल ल दिनुहोस् त्यसो भने
कति राखौँ?
1 किलो।
छान्ने हो कि?
प्लास्टिक पाइँदैन?
प्लास्टिक पाइँदैन, यो केही न केही गाउँपालिका प्लास्टिक मुक्त क्षेत्र हो, त्यसैले हामी प्लास्टिक लिएर हिँड्दैनौँ। खै पैसा दिनुहोस्, पैसा। ल आयो हजुर, घिरौला आयो, घिरौला आयो, ताजा ताजा अर्ग्यानिक घिरौला, आफ्नै बारीमा फलाएको घिरौला खानुहोस् हजुर, घिरौला मिठो मिठो ताजा ताजा आफ्नै बारीमा फलेको घिरौला लिनुहोस् हजुर। आयो हो आयो।
ए भैया, कसरी घिरौला?
मलाई भैया भन्नुभएको, म त नेपाली हो।
नेपालीले नि यसरी तरकारी बेच्दै हिँड्छन् र?
किन हिँड्दैन नेपालीहरू तरकारी बेचेर? यी सुरु गरेँ मैले त।
यसरी तरकारी बेच्दै हिँड्न त नेपालीहरू लाज मान्थे।
के को लाज हुने हो काम गरेर खान, चोरेर खान पो लजाउनु पर्छ।
हो ठिकै भन्नुभयो। कसरी हो किलोको?
100 रुपियाँ मात्र।
1 किलो दिनु त।
ल लिनु, ल लिनुहोस् हजुर।
पैसा लिनु। प्लास्टिक छैन?
यो प्लास्टिक मुक्त क्षेत्र हो, हामी प्लास्टिक लिएर हिँड्दैनौँ हजुर। आयो घिरौला, आयो घिरौला, ताजा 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 ताजा। घिरौला आयो हजुर, घिरौला अर्ग्यानिक घिरौला, मिठो छ हजुर, ताजा छ। घिरौला आयो घिरौला।
ए भाइ पर्ख त,
घिरौला लिने हो?
लिने हो पर्ख।
ल लिनुहोस् हजुर।
के हो यस्ता बाङ्गा डिङ्गा लुगा बाङ्गा, ओहो यस्ता ल्याउने यस्ता सब बाङ्गा छन्, सब बाङ्गा।
यो अर्ग्यानिक हो हजुर, अर्ग्यानिक। यो विषादी प्रयोग नगरेको यस्तै हुन्छ। विषादी प्रयोग गरे भए लरक्क लामा सर्लक्कका हुन्थे, यो विषादी प्रयोग गरेको है।
ल ल ल केही भएन, ल पैसा ल
आएर थाहा हुन्छ हजुर, आएर थाहा हुन्छ।
ल हेरौँ, खा चेक गरौँ है।
ल हुन्छ। आयो घिरौला, आयो घिरौला।
बाबा भोक लाग्यो।
बाबु भात पाकिसकेछ, तरकारी पकाउँछु र खालास। अहिले पढ्दै गर। बाबु अझै खानु
भयो बाबा खान।
खाऊ न, खाऊ।
भयो भयो। आया आया बाबा पेट दुखो। बाबा
के भयो?
पेट दुखो।
के भन्छ यसले?
आया पेट दुखो।
के हो बाबु, के भयो? के भयो?
पेट दुखो, भात नआउला जस्तो भयो।
के भयो? ल हिँड। ल बाबु, ल ल ल ल ल बाबु नआत्तिनु है। डाक्टर साहब बाबुलाई हेरिदिनु न,
के भएर ल्याउनु भएको?
झाडा बान्ता भएछ, लखतरान परेछ।
बाबुको यो छालाहरू चाउरी परेछ, अनि ओठहरू निलो भयो, जिब्रो सुक्खा भएको छ, हेर्न गाह्रो भएको छ। अनि बजारमा आएको अहिले हरियो फलफुल तरकारीहरू केही खुवाउनु भएको थियो विषादीयुक्त मिसिएको त्यस्तो?
हो डाक्टर साहब, अघि ताजा अर्ग्यानिक तरकारी भनेर ल्याएर पकाएर खुवाएको हो, खुवाएपछि यस्तो भयो।
भनेपछि बजारबाट हरियो तरकारीहरू ल्याएर खुवाउनु भयो, त्यसपछि यस्तो भयो होइन त? भनेपछि यो बाबुलाई चाहिँ बजारबाट ल्याएको हरियो तरकारीहरूमा विषादीहरू मिसिएको भएको कारणले गर्दा फुड पोइजन भएको हो। त्यो कारणले गर्दाखेरि हो। मैले केही सलाइन औषधिहरू दिन्छु। अहिले डिहाइड्रेसन सुक्खापन कम हुन्छ। अबदेखि बजारबाट ल्याएको तरकारी फलफुलहरू चाहिँ राम्रोसँग धोएर अनि पखालेर र खुवाउनु होला। र अर्को कुरा चाहिँ के जानिराख्नुहोस् भने अब अर्ग्यानिक तरकारीहरू आफै घरमा उत्पादन गरेर खुवाएको एकदम राम्रो। र अबदेखि बजारबाट तरकारीहरू ल्याउनु भयो भने पनि 10 मिनट चिसो पानी र 10 मिनट तातो पानीमा डुबाएर राम्रोसँग धोई पखाली गरेर खानु होला। ओके?
फेरि त खुल्ला छ त, कसले खोलो हो? ओहो, कसरी यत्रो भए? हिजो यत्रो यत्रोको सानो सानो राखेको यत्रा ठुला भएछन्, यो त खान हुन्न। ए ठुल्काई साहब,
हो
हामी हो, गेट खोल्नु त।
खुलै छ आइज। के हो यो हात एक घन्टा घिरौला बोकेर आएको छु, कसैले पनि एक घन्टा घिरौला हुन्छ नि, के हो तरिका यो?
कुरा गर्नुहुन्छ काई साहब, यो घिरौँलाको ठुलो कहानी छ।
घिरौलाको नि कहानी हुन्छ र मुसा बिरालोको त कहानी सुनेको थिएँ, घिरौलाको कहानी त बल्ल आज सुन्ने भयो। सुनाउ त के हो खै कहानी?
हिजो साँझ यत्रो राखेको घिरौँलो आज यत्रो भएछ हेर्नु त।
अर्ग्यानिक तरकारी भनेर घर लगेर पकाएर खुवाएको, सबैलाई झाडा पखाला लाग्यो, खत्तमै भयो।
यो त काई साहब विषादी परेको गरेर तरकारी रहेछ।
यो घिरौला कोसँग किनेको तपाईँले नि?
भोलिसँग
मैले नि भोलिसँग।
हो, मैले नि त्यही भोलेसँग अर्ग्यानिक तरकारी भनेर सानो साना घिरौला किनेर फ्रिजमा राखेको छु। बाउ मेरो पनि त्यस्तै भयो कि, मैले हेर्छु है त। ल हेर त, मैले पनि सानो सानो घिरौला ल्याएर राखेको थिएँ, बढेर यत्रो भएछ एकै रात। अर्ग्यानिक तरकारी हो भनेर विषादी मिसाएको तरकारी गाउँ गाउँमा बेच्दै हिँड्ने, अर्काको स्वास्थ्यमाथि खेलवाड गर्न हुन्छ त्यसरी? त्यसलाई खोज्नुपर्छ, यही घिरौलाले टाउका टाउका हान्नुपर्छ। ल हेर्नुहोस्,
हो ल।
तपाईँले यो गाउँमा विषादी मिसिएको तरकारी बेच्दै हिँड्ने?
मैले त होइन हजुर, होइन, मैले त होइन, मैले त होइन।
तपाईँले बेच्छ? किनेको? तपाईँले किनेको?
होइन, मैले त होइन, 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 हजुर, मैले होइन के।
अर्ग्यानिक तरकारी भनेर विषादी मिसिएको तरकारी गाउँ गाउँमा बेच्ने र जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने, यो तरकारी कहाँ किन्नु ल्याएको भन्?
हजुर मैले पनि अर्ग्यानिक भनेर खरिदेर लिएर आएको, यसो बेच्न पाए दुई चार पैसा आउँथ्यो कि भनेर लिएर आएको हजुर।
यो तरकारी कहाँबाट किन्नु ल्याएको?
त्यो लिली कहाँबाट ल्याएको हजुर?
ए त्यही लिले ढाका हो? लिले हो कि जोस? अबदेखि अर्ग्यानिक तरकारी भनेर विषादी मिसिएको तरकारी बेच्नेलाई जो कोहीलाई पनि छोडिन, त्यसलाई पनि समाएर कारवाही गर्नुपर्छ। ल साइकल बोक।
केही।